मुस्लिम समाजद्वारा मुस्लिम विद्यार्थीलाई साइकल वितरण। झापाको बाह्रदशीमा सामुदायिक विद्यालय अध्ययन गर्ने कक्षा 11 र 12 का मुस्लिम छात्राहरूलाई साइकल वितरण गरिएको छ। झापाको बाह्रदशी गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययन गर्दै आएका करिब 50 जनालाई साइकल प्रदान गरिएको हो। मुस्लिम समाज विकास समिति बाह्रदशीको आयोजना र बाह्रदशी गाउँपालिकाको आर्थिक सहयोगमा साइकल वितरण गरिएको हो। विद्यालय जान आउन असहज भएकै कारण धेरैले पढाइ बिचैमा छोड्ने गरेको कारण फुलबारी मावि, जनविकास मावि र पशुपति माविमा अध्ययनरत छात्राहरूलाई विद्यालय आवत जावत गर्न सहज होस् भनेर साइकल प्रदान गरिएको बाह्रदशी मुस्लिम समाज विकास समितिका अध्यक्ष चान मोहम्मद हुसेनले बताउनुभयो।
विशेष साइकलले दिने कारण चाहिँ के हो भने पढ्न जानलाई सुविधा होस्, घरबाट हिँडेर जान या कोही कोही अब साधनकै कारणले स्कुल गइरहेको छैनन्, एसएलसी पास गरेर बसिरहेका छन् घरमा, एटलिस्ट तिनीहरूलाई साइकल भइदियो भने साइकल चलाएर 11 12 पढ्न सक्छन् या त्योभन्दा माथिल्लो शिक्षा हासिल गर्न सक्छन्। हामी 50 जनाको एस्टिमेट गरेका छौँ, स्कुलबाट डाटा लिइसकेका छौँ। स्कुल भनेको हाम्रो फुलबारी भयो, पशुपति मावि भयो, यहाँ नजिकका जति पनि स्कुलहरू छन् सबै स्कुलबाट डाटा लिइसकेका छौँ। त्यसमा डाटा 50 जनाको हाराहारी आइसकेको छ। त्यसमा अझै थप घट केही छ भने 10वटा साइकल अझै हामी थप गर्ने भन्ने सोचका साथ जम्मा जम्मी हाम्रो प्लान भनेको 60वटा साइकल हो। यसले चाहिँ जुन एउटा पढाइमा शिक्षामा हामी धेरै पछाडि छौँ, हाम्रा चेलीहरू धेरै पछाडि छन्, स्पेसली मुस्लिम समुदायका, अनि उहाँहरूलाई केही प्रोत्साहन मिलोस् भनेर भन्ने उद्देश्यका साथ यो एउटा कार्यक्रम हामीले ल्याएका छौँ। आउने दिन
मदरसा दारुल उलुम बाह्रदशीको प्राङ्गणमा सम्पन्न कार्यक्रममा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदानसँगै आपसमा टोपी साटासाट गरेर ईद मिलन कार्यक्रम समेत गरिएको छ। बाह्रदशी मुस्लिम समाज विकास समितिका अध्यक्ष चान मोहम्मद हुसेनको अध्यक्षता र झापा 3 प्रदेशसभा खका सांसद छविलाल चुडालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बाह्रदशी गाउँपालिका अध्यक्ष देवेन्द्र प्रसाद चम्लागाई, उपाध्यक्ष शान्ता खरेल, प्रमुख प्रशासकीय अधिकृत जनार्दन निरौला, सशस्त्र प्रहरीका डीएसपी प्रवास गौतम, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, सुरक्षाकर्मी, स्थानीय बुद्धिजीवी, विद्यार्थी र सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।